ओइ नक्कली।
कति केटा छैनन् रे हो सैमा।
त यसपालि भैलो चाहिँ खेलिने रहेछ नानी?
हँ?
त भैलो खेलिने रहेछ?
खेलेन।
दादा पिकनिक खान लग्दैनन् नि?
जाने हो।
किन?
कोरा पैसा खेलेको छ नि त।
ए लान्छ कि पिकनिक खेल्न, पिकनिक खान?
लग्ने अरे।
लग्ने अरे? पिकनिक खाने कि घुम्न जाने अरे?
घुम्न। घुम्न, घले गाउँतिर।
च्यात घले गाउँ अरे जाने?
त्यति भएर।
हजुर। ए, घले गाउँ जाने घुम्न?
त्यति भएर सुन्छु।
पैसै उठ्या छैन, घले गाउँ घुम्न जाने।
पहिलाको छ त।
ए, पहिलाको सब मिसाएर घले गाउँ जाने त हामी पनि जाने है।
पैसा हाल्ने।
के हो पैसा हाल्ने?
अनि जाने।
आहा।
अहिले भिडियो गराइराख्नु।
So all right guys, good morning, new day with new भ्लगमा सबजनालाई स्वागत छ। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आज चाहिँ दसैँको अरे तिहारको अझै अर्को दिन, तिहार भ्याइसक्यो गाउँमा होइन भाउजू? माइतबाट आइसक्ने मान्छेहरू। आ दाउने हो भाउजू, धान हल्का सुकिरहेछ, हिजो काट्या, अलि एकछिनपछि दाउने हो। 3-4 बजे दाउने नि, अलि छिट्टै दाउने, त्यहाँ दाएर जोतेर तुलसी गइहाल्ने हो कि आज काम भ्याएर अलि सुकेसी। त्यही हो, मान्छेहरू ब्याक टु नर्मल आइसक्यो। अब आफ्नो काममा आदि सबै आज ट्याक्कै शनिबार पनि सबै दाउरा साउरा गर्ने यताउति सबजना मान्छे ब्याक टु नर्मल। अब हामी पनि भोलिदेखि नर्मल हुन्छौँ भनेर आजसम्म चहल पहल नै छ गाउँघरको। अब भोलिदेखि टक्क झोला छोला फेर्ने, फेरि काममा जाने, ब्याक टु वर्कमा जानुपर्छ हामी फेरि। त्यही हो। अब त्यसपछि अब चाडपर्व केही छैन, 2-3 महिना ठप्प पुरै शनिबारमा चाडपर्व। त्यसपछि चाहिँ तपाईँको के हुन्छ भनेपछि माघे एक दिन मात्रै हुन्छ। त्यसपछि त अब सिधै नेक्स्ट इयरमा चाहिँ रमाइलो हुन्छ, रमाइलो बिचमा हुन्छ। तर यसरी एक्कासी हप्ता दिन बिदा चाहिँ हुँदैन। त्यही हो गाइस, टक्क घामसाम तापिन्छ, केटाहरूलाई जमाएर यसो धानसान दाउनु पर्ने साँझ, धेरै काम छ। भिडियोमा देखाउँछु हरेक कुराहरू, हेरिदिनु होला अन्तिमसम्म मेरो भिडियो। टक्क लाएर गाउँमा त सबले धान सान काटेर तोरी सोरी छरेर देख्न सक्नुहुन्छ। जस भ्यू चाहिँ सब टोटल चेन्ज भइसकेको छ। हल्का जाडो सिजन पनि लगाइसक्यो। अब चाहिँ दसैँ तिहार सब चिज भइसक्यो। यहाँ चाहिँ अस्ति रुख ढल्यो, तिनटै पोल ढाल्दो रहेछ। अब टक्क अगाडि जान्छौँ गाइस, अनि त्यहाँ चाहिँ दामी तरिकाले धान काटेर राखेको के मेसिनले। अब त्यो हेरौँ न कस्तो हुन्छ त्यो मेसिन। महेश त त्यहीँ छ, महेशलाई अब छोरो लगेर गएर टक्क लगाएर गइन्छ गाइस। देखाइन्छ गाउँको भ्यू। गाउँमा चाहिँ एकदम रमाइलो हुन्छ कि कन्टेन्टहरू खोज्न चाहिँ, किनभने गाउँमा चहल पहल हुन्छ, बोल्ने यताउति होइन। बजारमा यहीँ ती कोठादेखि कोठा, कोठादेखि कोठा मात्रै गएपछि त्यो बाइक निकाल्नु पऱ्यो, बजारमा बोल्न झ्याउँछ, धेरै हो हल्ला हुन्छ, हो हल्ला मजा पनि आउँदैन, अनि हल्का लाज पनि लाग्छ भारी, त्यो पनि हो। टक्क लाएर अब चाहिँ यहाँ गइन्छ, मस्तले भ्यू देखाउँछ गाइस। भ्यू बनाएर यहाँ कसरी खनिरहेछ त ट्र्याक्टरले, अरू खनिरहेछ, कसरी धान काटिरहेछ ट्र्याक्टरले, त्यो देखाउँछु। अनि त्यही हो, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला भन्दै हामी चाहिँ यहाँ सल्लाह देखाउँछु। जमानामा यस्तो वाइल्ड खेलिन्थ्यो नि सल्लाह गर्ने सालघारीमा। अनि धेरै सानो त्यो रुखदेखि टक्क एउटा रुखदेखि अर्को रुखमा चढ्ने कि लप्काएर, अब धेरै ठुलो हाड भइसक्यो, गाह्रो हुन्छ। यहाँ चाहिँ नयाँ तरिकाले धान कटाइ सुरु हुँदैछ, देख्न सक्नुहुन्छ। या गरगराट तरिकाले, ओहो, डेन्जर तरिकाले काटिदिँदो रहेछ त। वाह, कहाँ हो भैया? के धान काटे हेर्न आइरहेको छ? ओ छोरो, ओ, यो त जुठै छ मुख, भक्क दुध खाएर आयो क्या?
खिर खा क्या?
खिर खा? सही हो गाइस, यहाँ त डेन्जर तरिकाले काट्छ मेसिन।
आधुनिक मेसिन।
तर पैसा बच्ने, पैसा नि त आनन्द नि, टेन्सन नै क्या। आमा, गरागर काट्दियो, पैसा के लाग्दैन, उ गर्दैन यार, टेन्सन यार। यति काट्न कति टाइम लाग्थ्यो यार। यसको उचाइ चाहिँ लामा लामा खेत सुई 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 घुम्ने यार, यसो त टाइम खर्च मात्र हुन्छ यार। जस गाउँमा अब अर्को वर्ष स्योर गाउँको सेम यहीले काट्छ, फिक्स छ। अब यो थाहा भयो अर्को वर्ष सबले अब हामीले नै काटिहाल्छौँ, टेन्सनै दिनु पर्दैन कसैलाई। ना हो ना। दर्शकहरू, काका, दर्शकहरू होइन, जोत्ने यहाँ, हामीले यहाँ हेर्ने दर्शकहरू बेरोजगार। छोरो खेलाउने बाउले साइकल भनेपछि त गाडी घोडा साइकल भनेपछि कति यस्तो गर्छ नि त्यो छोरो भन्ने। ओइ, किरण कि के रे नाम? किरण कि के रे?
किरण।
किरण। ट्र्याक्टर यहाँ जोत्या गाइस, हामी सर र दर्शक पनि हेरिरहेको छ, रमाइलो गरिरहेको छ एकछिन। बिहानभरिमा के गर्ने, केही काम छैन, हेर्ने, टाइम पास गर्ने। अहिले हाम्रो दाउनु छ। ल फाइनली गाइस, आज टक्क लाएर गाउँबाट निक्लिसक्यो ज्यान, अब जान्छ तुलसीपुर। कहाँ लाइस? कहाँ लाइस? भालबाङ? ल म गएँ, भेटौँला। जस साथीले चाहिँ छोराछोरी लगेर घुमाउनु जाँदैछ, अब म चाहिँ निक्लिहाल्छु टक्क लगाएर। ट्याक्क 3 बज्यो, 4 5, ल अब 5 5:30 बजीतिर पुगिहाल्छु होला म पनि तुलसीपुर। त्यही हो गाइस, अब गाउँतिर चाहिँ रमाइलो लास्ट जस रमाइलै भयो। अब चाहिँ रमाइलो मात्रै गरेर पुगेन गाइस, अब काम पनि गर्नु पऱ्यो। अब म चाहिँ लागेँ तुलसीपुरतिर है गाइस, टक्क लगाएर इन्जोय गरिदिनु, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जस अलिअलि अहिले पनि अलिअलि भइलो छ गाउँमा चाहिँ। टक्क लगाएर म चाहिँ लालमटिया बजारमा आइसकेँ गाइस। अब यहाँदेखि हामी सिधै लाग्छौँ आफ्नो गन्तव्यतर्फ। नदेखेको नसुनेको। तर बिस्तारै जाडो चाहिँ चढिसकेको छ यार। अघिसम्म मलाई यो ज्याकेटलाई यस्तो वाइल्ड गर्मी भइरहेको थियो, जस अहिले बाइकमा छु तर अहिले त ठिकै लागिरहेको, नत्र अलि अर्को विन्डसिट लगायो मलाई काठिने हुन्थ्यो, किनभने हल्का जाडो चढायो भन यत्तिकै चाहिँ गर्मी नै छ, तर बाइक साइकमा यताउति हिँड्ने बेला चाहिँ जाडो लास्टै बढिसक्यो फेरि। किन अघि यस्तो पसिना वाइल्ड पसिना आएको थियो, अहिले पसिना आएको छैन। जस देउखुरीमा चाहिँ धान सान सब म्याक्सिममले धान पनि काटिसक्यो यार। अब चाहिँ छुट्टै एउटा माहौल क्या, अब चाहिँ चाडपर्व सब चाडपर्व भ्याइयो, अब जाडो सिजन होइन, अब काम पनि सबै कामै भ्याइगयो भनौँ न। अब खेतीपाती गर्नेको त ल अब के छ मेन ठुलो धान सान हो, धान सान सब भित्राइसक्यो मान्छेले। अब गहुँ साहुँ सब छरिसक्यो, गहुँ अब गहुँ छर्ने तोरी छर्ने बारीमा यताउति सब गरिसक्यो। जस अब जाडो दिन उही अब बिहान उठ्ने दुधसित चिल्ला रोटी खाने त्यही गाइस अब होइन। ए काठिने काममा जाने यताउति जाने सबजना, अब छुट्टी पनि त्यस्तो हुँदैन। त्यही हो, इच एन्ड एभ्री मोमेन्टलाई हामीले जिउनुपर्छ। अब त्यो 6-7 दिन म घर बसेँ, जस रमाइलो हो नि त। अब टेन्सन लिनु हुन्न कि 5-7 दिन मर्ने रमाइलो गर्नुपर्छ, काम गर्ने टाइममा काम गर्नुपर्छ। अब इक्जाम पनि छ यार, सरेको छ कि के बा इक्जाम पनि यार, जेनजीको आन्दोलनले गर्दाखेरि कता गयो क्या गयो लथालिङ्गै। ठिक छ, अब केही न केही होला। त्यत्रो पैसा दिएँ यार, फर्म पनि भरियो कि नै अरूभन्दा। अहिले चाहिँ हामी टक्कलाई श्रीनारायण चोकमा आइसकेका हौँ। यहाँ चाहिँ हाम्रो साइडमा चाहिँ एउटा सुशील भाइको होटल एन्ड रेस्टुरेन्ट छ। जस कोही यताउति गर्ने छ बेला चाहिँ यस्तो खाजा खानु पर्ने बिचमा सम्झिनु होला हाम्रो सुशील भाइलाई, जो दामी नास्ता खुवाउँछु भाइले चाहिँ। जस सानै उमेरमा चाहिँ एउटा रेस्टुरेन्ट चलाइरहेको छ, the highway the food hub and something के भन्ने छ, नाम त त्यति थाहा छैन मलाई। जस श्रीनारायण चोकदेखि यसो हेर्नु होला न, लेफ्ट साइडतिर यताबाट जानु लेफ्ट साइड उता आउनु राइट साइड दुइटै साइडमा पर्छ। हेर्नु होला मस्तले खानेकुरा चाहिँ पाउँछ, मिठो मिठो नास्ताहरूको चाहिँ विशेष के भन्छ त्यसलाई सेवा सुविधा चाहिँ छ है त्यो भाइले चाहिँ। अहिले ट्याक्क एन्टी लाइट परिरहेको गाइस, अहिले चाहिँ खासै भिडियो चाहिँ कस्तो आइरह, त्यही हो, माया देखाइदिनुहोस्, माया गरिदिनुहोस्। अब भिडियोहरू चाहिँ ल्याउने कोसिस गरिरहेको छु मैले पनि। अब खासै टाढातिर जाँदैन, त्यो नजिक नजिक हुन्छ, त्यही भएर यस्तो भिडियो चाहिँ त्यति राम्रो कन्टेन्टहरू दिन सकिरहेको छैन। अब सुरुमा कन्टेन्ट खोज्नै गाह्रो हुन्छ गाइस यार, कता कता मिलाउने के के मिलाउने। जस्तो अब चाहिँ सब चिजहरूलाई त्यागेर सब चिजमा के भन्छन् यहीमा पुरै फुल डेडिकेसन तरिका लिनुपर्छ। यसो मैले हेरिरहेको थिएँ, अब एक महिनामा 4वटा भ्लग हालेर कहाँदेखि हुन्छ त के, हप्तामा किन मैले महिनामा किन 20वटा भ्लग त हाल्नै पर्छ के, 10 दिन रेस्ट गरे पनि। त्यही हो गाइस, अब एकै ठाउँ हुन्छ मेरो भ्लग पनि यार फेरि, त्यही भएर कति बनाउनु आफूलाई अप्ठ्यारो लागिरहन्छ। अब उही घोराइ तुलसीपुर घोराइ तुलसीपुर घोराइ तुलसीपुर घोराइ तुलसीपुर होइन, वाक्कै हेर्ने मान्छेलाई होला हुनु पर्ने के नयाँ चिज के रहेछ, यसले के दिइरहेछ भने त्यो टाइपको छैन गाइस। ठिक छ, गर्दै जाउँ सिक्दै जाउँ, केही न केही कहीँ न कहीँ राम्रो भइजाला। कुल मोर पनि कटिसक्यौँ ट्याक्क। अहिले त कस्तो मामफुले 3 बजेर 40 मिनट यस्तो अर्कै टाइपको एकदमै एक्कासी राति वास्ता मान्ने आयो गाइस यार। तर दिनहरू एकदम यस्तो छोटिसक्यो नि कुरै थाहा छैन क्या। अब काम कसरी गर्ने हो, काम कता गर्ने यार, गन्जागोल हुन्छ। गाह्रो छ गाइस, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। गिरी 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 गिज्ली गिरी।
हेर्नु टक्क छेउछेउमा फिनी रोटी ढुन्डाएर अब सबजना माइतबाट फर्किँदैछन् घरमा जाने होइन। त्यो चहलपहल त्यही केही सर्टेन एकछिनलाई मात्र रमाइलो जे चिज पनि आउँछ, फेरि मान्छे जानु पऱ्यो आफ्नो जीवन पुरानै जीवनशैलीमा जानुपर्छ क्या, जाने यता गर्ने उता गर्ने। यस्तो यो के को लागि रहेछ भने चाहिँ मैले यसो इमेजिन गरेँ है, टक्क कतिपय चेलीबेटीको धेरै टाढा टाढा बिहे हुन्छ नि त, भेटघाट हुन्न, टक्क वर्षमा एउटा दुइटा चाडपर्व यस्तै पर्छ जसले चाहिँ भेटघाट हुन्छ, कुराहरू सेयरिङ हुन्छ होइन, रमाइलो हुन्छ। त्यसैको लागि त होला हरेक चिज यस्तो बनाएको। आखिर यो सबै मान्छेले नै बनाएर भगवान्बाट बनाएर आएको त होइन यो चाडपर्व चाहिँ, जस्तो लाग्छ मलाई चाहिँ। अरू कुरा जस भगवान्ले नेचर यिनी सबै बनाए पनि यिनी कुरा चाहिँ मान्छेले नै बनाएको हो क्या। पहिल्यैबाट रीतिरिवाज चल्दै आयो, किनभने चाहिँ पहिला अब देख्नु न पहिला पहिला हाम्रै पालामा अब कति ठुल्ठुला मादलमा नाच्थ्यो। म पहाड यता ठुलो मम्मी घर सल्यान जाँदाखेरि ठुला ठुला बड्डो भैले यति ठुलो ठुलो मादल त्यो सोरठी ट्याक्क कस्तो मजासित नाच्दै। अब त्यो चिज चाहिँ अलि चेन्ज चेन्ज हुँदै हल्का अब त्यति बेला यङ केटाहरूले चाहिँ अब त्यो भैलो पछि पनि क्या त्यही पहाडमै दुइटा भैलो, एउटा बड्डो भैलो एउटा यङ भैलो हुने, यङ भैलो हल्का मादल डेक पनि हुन्थ्यो हरेक चिज। अहिले त मादलै हुन्न, भट्टाउने पनि सिधै उसले भट्टाउने हो, डेगेबाट भट्टाउने, त्यही नाच्ने रमझम गर्ने जाने त्यही हो। अब यसले गर्दा चाहिँ के लाग्छ मेरो विचारमा चाहिँ, जस्तो हामीले पुरानो हाम्रो संस्कृतिलाई भुल्नु भएन क्या। मादल त बजाउनै पर्ने, तर अरू बेला नभए पनि भट्टाउने बेला यता हल्का एउटा झाँक्री गीतहरू होइन, त्यस्तोहरू चाहिँ अब सिक्ने गीत त अब ठिकै, आधुनिक गीतलाई पनि यस्तो के भन्छन् मौका दिनै पर्छ, तर हाम्रो पुरानो मौलिक संस्कृति के भन्छ हरेक चिजलाई त यसो बचाउँदै आउनु पऱ्यो। हामीले त बचाउने, अब हामीले त बचाउने क्या, किन आफू भैलो त खेल्दैन, एकछिन हेर्न मात्रै गइयो, फेरि ठुलो गफ दियो नभन्नुलाई। यस्तो जो चाहिँ भैलो खेल्नुभयो उहाँहरूले चाहिँ त्यस्तो गर्दा अझै बेटर होला भन्ने हो। चिसो लास्टै बढिसक्यो गाइज, यो जङ्गल यस्तो वाइल्ड चिसो लाग्छ मलाई फेरि, किन यस्तो मजा आउँथ्यो र। बाइकको अगाडि पनि बिरिङ्गा अरे पछाडि बिरिङ्गा, यो तार फेर्ने भइरहेछ महाकडक। अलिअलि पैसा थियो भए सबै भ्याइयो तिहारमा, अनि यताउति खोरखोरे सोर्खे झन् अलिअलि घाटा पनि गयो। यो महिनाको अर्थतन्त्रै हर्जिगयो यार। अब मिलाएर चाहिँ अर्को महिनादेखि सिक्कम्स मिलाएर बस्नुपर्छ यार। र तर ल गाइज, अब मसर पनि सुरु भयो है। मान्छे यस्तो कन्फ्युजिङ लाग्छ यो बाटो यार। तर सधैँ एकै ठाउँको भिडियो हेर्दा हेर्दा वाक्कै लाग्छ होला है। तर के गर्नु छ गाइज, योभन्दा धेरै बाहिर जान पाउँदैन, हिँड्यो गर्ने। अब खास यही ठाउँलाई मैले अलिक मजाले के अलिक कसरी दिन सक्दा अझ बेटर हुन्थ्यो, जस त्यो चाहिँ मैले गर्नै पाइरहेको छैन। त्यो गर्दा अझै झन् बेटर हुन्थ्यो र के गर्ने कसरी गर्ने, प्लान विदाउट प्लानिङ त यसले अलिकति काम गर्ला जस्तो माने छैन। कसरी प्लानिङ गर्नु, एक्लै हिँड्छु म, अलि ग्रुप राइडमा भए पो अलि हेर्न मजा हुन्छ, त्यस एकअर्कासँग बोलीचाली भइरहेको हुन्छ एकदम। त्यो भ्लग नै कस्तो इन्टरटेनिङ नै हुन्छ क्या। एक्लै त यार के माफुले क्यामेरा झुन्डा बोलेको छ बोलेको छ, टपिक नै केही हुँदैन होइन। कि त त्यस्तै अनुभव छैन गाइज। अब कसरी गराउने हो यार त्यस्तो लाइकको भ्लग। केही न केही गर्नु पर्ला जस्तो छ गाइज। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ। त्यो मादर चाहिँ औँला कस्तो दुखिरहेको छ अस्ति यार, राति बाइक हुइली हान्यो गाइज, हुइली त अच्छै गरी हान्यो अस्ति त फेरि। कहिलेकाहीँ रमाइलो हुन्छ हुइली हान्ने बेला पनि। फेरि त्यहीमा कति पर्ने यार त्यो यार। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी। अहिले त बाटैभरि मान्छे त्यही रोटी बोक्ने मात्र देखिन्छ नि यार। गत्ता झुन्डाको गाडीभरि गत्ता होला होइन मान्छेको त तेरि। ल फाइनल गाइस, अहिले टक्क लाएर म चाहिँ यता माथि कुहिरेपानीभन्दा अगाडि म जाने मन्दिर छ त्यहाँनिर टक्क आएर रोकिरहेको छु। हल्का चाहिँ बाइक तात्यो अनि हल्का गोप्रो सोप्रोलाई यसो मिलाएर राखेको थिएँ। त्यही गाइस, अब यहाँदेखि लगभग 1 घन्टामा पुगिहाल्छु होला तुलसीपुर।
मेरो भिडियो अन्तिमसम्म हेर्दिनु होला। मेरो यदि मेरो कोही नयाँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। यहाँ देख्नु यस्तो दामी बनाएर चाहिँ पछाडि चाहिँ यस्तो दामी मन्दिर छ, देख्न सक्नुहुन्छ। मस्त गयो बाटामा कतिपय मन्दिर देखिरहनु भयो होला। देखिरहेको मन्दिर एकदमै दामी छ। माथि हल्का सरसफाइ गरेर ट्याक्क दामी बनाएर चाहिँ हल्का झन्डा फेर्ने अवस्था भएर छ यसको चाहिँ। देख्न सक्नुहुन्छ, मस्त राइड गरेर। तेल पनि यति छ, यति थोरै तेल छ। त्यही गाइस, मस्तले गइन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल फाइनल गाइस, अहिले चाहिँ ट्याक्क लगाएर यता हाम्रो के भन्ने ठाउँ रे यो बेलझन्डी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ टक्क लगाएर गोप्रोलाई सेटअप गरेर अघिसम्म पावर ब्याङ्कमा चार्ज गरेँ। बिचमा चाहिँ भिडियोहरू बनाउनु पाएन किनभने घरै बजार देखेर बनाएर भनेर, किन पावर ब्याङ्क चार्ज गर्नुपर्ने थियो। सही हो गाइस, आखिर मैले जान्छु र किन मेरो पछाडि बस्छ किन त्यसलाई मैले ओभरटेक गर्छु थाहा नि त। त्यही भएर गाइज अब टक्क लगाएर म चाहिँ अब तुलसीपुर त कति यहाँ चाहिँ 6-7 किलोमिटर छ। मस्त चिसो चिसो हावा हानिरहेको छ अहिले चाहिँ। त्यो टाइममा मोटो ज्याकेट ठिकै गरेँ। अब त यस्तो वाइल्ड बाटो धुलो यस्तो हुन्छ गाइज, पानी पनि पर्दैन, पानी पनि बेला हिलो मात्र अहिले त कपडा चाहिँ म्याक्स फोहोर भइहाल्छ क्या। अब जाडो पनि हुन्छ, नुहाउन पनि सकिन्न भने जस्तै टक्क लगाइहाल्छ हामी। के भन्छ, के खोला हुन्छ खास यसलाई? सिस्ने खोला त भन्दैन, अन्त के जे खोला भने बाल लास्टमा आएर। अब चाहिँ हामी हेमन्तपुर पुग्छ भाइ बिस्तार मजाले। त्यही हो गाइस, अब त चिसो चिसो पनि सुरु भइसक्यो। बाटामा ट्र्याक्टर हिँडिरहेको छ धान बोकेर। सब मान्छेहरू अब हिजो अस्तिसम्म जस गाउँमै चहल पहलमा थिए, अब त सबैहरू त म्याक्सिमममा चाहिँ खेतमा गइसक्यो क्या। अब खेतमा धान सान भित्राउनु पर्छ नि त। जति चाडपर्व भनेपछि त चाडपर्व भनेर मात्र भएन, अब आज हिजो आज पाहुनाहरूले यसो पठाउनु भयो होला सबैजनाले। अब त धेरैजना चाहिँ खेततिर टक्क धान सान भित्राउनु पऱ्यो। धान भित्राएर फेरि तोरी सोरी होइन हरेक चिज छर्नु पऱ्यो, गहुँहरू गर्नु पऱ्यो नि आफ्नो काम त, रोजीरोटी। यहाँदेखि ठ्याक्क 6 किलोमिटर रहेछ। अहिले चाहिँ हामी हेमन्तपुर भन्ने ठाउँमा आइसक्यौँ। मान्छेहरू पनि अब सर सबैजना काममा फर्किसकेका छन्। धुप अब भोलिदेखि अब स्कुल पनि खुल्छ, भोलि एकछिन क्याम्पस जानुपर्ने छ यार। हो माले मान्दैनन् है, मान्दैनन्, बुलेटवाला मान्दैनन्। ओहो बाजे, त सब सुनसान छ नि हुन्छ ट्याक्क। आज शनिबार पनि पऱ्यो कि त्यसले गर्दा सुनसान मान्ने होला। 5 बजे कस्तो अँध्यारो हुन्छ यार आजकल त। ए भगवान्, दिन डुबेगे, दिन छोटा भए गाइस, अब कसरी काम गर्ने हो। अब त फटाइवाला काम हुन्छ, फटाइ। पुरा घरै जाने, घरैबाट आउने काठेर आउने, देउखुरी जाने, देउखुरीबाट आउने काठेर। बिहान हिँडौँ छिटो हिँडौँ भने चिसै चिसो हुन्छ गाइस, बाटैमा धुर लाग्छ देखिन्न। अब साँझ आउँदा रात पर्छ, गाह्रो छ। अब गाह्रो छ, गाह्रो छ नि त। धान त्यहाँ दाइरहन यस्तो धुलो उठिरह। हे भगवान्, खाल्टा खुल्टेमा कडक ए कचाकच धान। हाम्रो त्यसपालि धानै भएन। कस्तो धान भनेपछि अब हिजो धान काट्यो, धान सान दाएर सब काम भ्याएर आयौँ क्या। नत्र म हिजै पनि आउन सक्थेँ, तर घर काम अब बुवा मम्मीले भ्याउन्न, दाइ र म थियौँ, सबै काम सल्टाइदिएर आयौँ क्या। अब आनन्द हुन्छ नि त बुवा मम्मीलाई, त्यस्तो गाह्रो पर्दैन। अझ अरू त धान सान धान काट्ने दाउनेमा गाह्रो पर्छ क्या। कडक धुलोले हान्यो, अरू खासै फरक पर्दैन। धान र काट्नेमा धान सान काट्ने भयो। अब जोत्ने त ट्र्याक्टर आउँछ, जोत्ने मात्रै हो, टाइम मात्रै हेरिदिनु पर्छ। त्यही भएर कामसाम भ्याइयो। अनि यसपालि फेरि माथि हाम्रो खेततिर कस्तो पनि छ भनेपछि पानी सिँचाइ त जस खेतको उयो बोर्डिङबाट त डिप बोर्डिङबाट त राम्रो सिँचाइ लाग्छ, तपाईँको रेगुलर हुन्छ नि खोलाबाटैबाट हुन्न क्या। अनि फेरि यसपालि पानी पनि त्यति साह्रो परेन हाम्रोतिर है, अन्त त पऱ्यो भने हाम्रोतिर खासै पानी नै परेन के, त्यसले गर्दाखेरि भएन गाइस, त्यो राम्रो धानै भएन। अब खास त साबा मन्सुर लगाएको, अनि त्यहाँ हुने धान पनि होइन त, चिसो ठाउँमा अलिक पानी हुने ठाउँमा हुने धान हो, त्यहाँ पनि भएन। अब नेक्स्ट इयर चाहिँ राम्रो वाला बिउ रोप्नुपर्छ। है धुलो। एउटा गाइस यो बाटो हो, यस्तो ठाडो पनि छ, प्लस साँगुरो भएन भने बाटो कच्याकुच यस्तो भिड हुन्छ यहाँनिर यार। ए यस्तो यो त सानो लोड गाडीको यस्तो पछाडि हिँड्नु परेको हुन्छ। हेर्नु न कति गाडी आइरहेछ न। पछाडि एउटा यस्तो ट्र्याक्टर सेक्टर पनि लङ ठाङ ल्याङ ठ्याङ ल्याङ ठ्याङ ल्याङ ठ्याङ गर्दै तिनीहरूको पछाडि हिँड्नुपर्छ क्या। कम गाह्रो छ नि गाइज यार। छेके छेके ल फाइनली गाइज अहिले त हामी तुलसीपुरमा आइसक्यौँ। अब यो बेला तुलसीपुर नै हो कि यहाँबाट त कति 1 किलोमिटर पनि छैन तुलसीपुर, तुलसीपुर नै भन्नुपर्छ। जस बजारमा त छैनौँ हामी अहिले चाहिँ, हामी टक्क राप्ती लाइफ केयर हस्पिटलको छेउछाउमा छौँ। छेक्यो छेक्यो हेर्नु दामी सनसेट, यस्तो दामी भ्यू देखिरह नि कुरो मस्तको। ओहो बाख्रा आउला क्या मामफुले, पैसा नहोला चुना लाग्ला फेरि यार, अर्को तना त्यसमा फेरि। कैसे मुझे तुम मिल गई, किस्मत को आए ना यकीन, मैं तो ये सोचता था ऊपर वाले को फुर्सद नहीं। चहल पहल बढ्दैछ गाइस बजारतिर चाहिँ। इभी गाडी पनि कति देखिन्छ यार मामफुले नि, इभी गाडीले त मार्केटै खाइसक्यो यार। जहाँ यो पनि नयाँ इभी रहेछ, रप्टिनु चुइत चुइत रप्टिँदो रहेछ, एकदम कम्फर्टेबल त कम्फर्टेबल। वा रे भाइ कताबाट जाने हो के जाने हो। यहाँ पनि मादर के खन्ते बाटै बिगार्दै यार, त्यहाँनिर त ध्वस्तै बनाइदिइसके। तर यो छेउछेउमा रुख छ नि, यसमा चाहिँ नगरपालिकाले त्यो पानी ट्याङ्की हुन्छ नि बोक्ने के, टक्क लाएर अहिले चाहिँ एक एक टक्क हालिदिनु पर्छ कि पानी यहाँ। हुन त खास अहिले हुने फुल पनि होइन, तर सिजन अनुसार चाहिँ यहाँ फुलहरू लगाइदिने अनि पानीहरू चाहिँ हप्तामा एक ट्याङ्कर खाइदिनु पर्छ, पुगिजान्छ होला यहाँदेखि त्यहाँसम्म त लगभग 2 ट्याङ्कर पुग्छ होला क्या। अनि चिसो पनि भइरहन्छ, सधैँ हरियाली पनि हुन्छ, फुल त्यही अनुसार सिजनवाला फुल रोपिदिने राम्रो हुन्छ नि त। ल आज टक्क शनिबार सब सुनसान देखिरहेको गाइज होइन, हल्का काठमाडौँ जाने गाडीहरू झमाझम लगाइरहन्। ए अब त म्याक्सिमम् मान्छेहरू काठमाडौँ फर्किन लागिसक्यो होलान्। मैया काजी रे ए कोही भन्न छ नि त आफ्नो इच्छा बारे, त्यस्तो कसैलाई मैले पोक गर्नु मिल्दैन। म यहाँदेखि लेफ्ट साइडतिर लाग्छु गाइज। अब यहाँदेखि कति एक मिनट लाग्छ गाइज मेरो रुममा पुग्न चाहिँ, यहाँदेखि 1 minute, only 1 minute to reach my room. You may see the silence, you may see the silence, the silence. होइन त नगरपालिका कसरी जल्या है जेनजीको आन्दोलन यस्तो वाइल्डै, त्यो जेनजीको आन्दोलन सम्झँदा त अर्कै लाग्छ यार। हट क्या से क्या हो गया भने जस्तो यार। कस्तो थियो माहौल नै त्यति बेला, डरनाक माहौल त, एकदम डरले भरिपूर्ण माहौल थियो। जीवन दाइको पसल पनि खोलिसकेछ, फ्रेस हाउस पनि खोलिसकेछ, सब चिज खोलि यस्तै यतैबाट धुलो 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 मुलो हुनुभयो। सकियो सम्पत्ति भयो भुक्का राम। धुलो